नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। असार 15 किसानहरूको मेहनत, माटोसँगको माया र नेपाली संस्कृतिको एउटा विशेष दिन। यही अवसरमा आजको दिन हामीले पनि दही चिउराका स्वादसँगै रमाइलो सुरुवात गरेका छौँ। त्यसपछि हामी पुगेका छौँ पोखरा 25 हेम्जामा आयोजना भएको असार 15 को हिले महोत्सव कार्यक्रममा, जहाँ असारे गीत, संस्कृति र रमाइलो माहौललाई नजिकबाट अनुभव गर्ने मौका मिल्यो। आउनुस्, आजको यो सुन्दर यात्रा सँगै हेरौँ।
भोजराज पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी देवीस्थान सेवा समाजका सल्लाहकार श्री रामबहादुर कार्कीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्रका साथ अनुरोध गर्न चाहन्छु। देवीस्थान सेवा समाजका सल्लाहकार श्री देवकृष्ण पौडेलज्यूलाई पनि।
उहाँले अब कार्यक्रमलाई औपचारिक रूपमा धान रोपेर अगाडि बढाउनुहुनेछ र हाम्रो कार्यक्रमको सभापति, सरकार समितिको सदस्य, अतिथिज्यूहरू सम्पूर्णलाई सहयोग गरिदिनु हुन र सम्पूर्ण सकिन्छ र सम्भव भएसम्म हिले गरामै गरिदिनु हुन म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आजको यस विशेष दिन, आजको यस धान रोपाई दिवस हाम्रो छैटौँ हेम्जा हिले महोत्सव 2083 भव्य र सभ्य रूपमा सफल हुन गइरहेको छ। यहाँहरूको यो उपस्थितिले हामी धेरै खुसी भएका छौँ। आगामी दिनमा पनि थप यस्तै कार्यक्रमलाई लिएर अगाडि बढ्नेछौँ। त्यसको लागि यहाँहरूको सहयोग, सल्लाह, सुझाव र सदैव अपेक्षा।
भलै र लाम्ला भलै र खाम्ला पाखुरी जिउ छन्जेल, ए पाखुरी जिउ छन्जेल, सौताने पोइको दोरी माया लाउँदैन भरोसा, लाउँदैन भरोसा, सौताने पोइको दोरी माया लाउँदैन भरोसा, लाउँदैन भरोसा। जेठी र कान्छे मै भन्ने छैन नगरे झगडा, ख्याल होइन साँचो बेलाउती काँचो नै गरे झगडा।
गीतहरू गाउनुभयो, हामीले त यस्ता गीतहरू सुनेका पनि थिएनौँ। यहाँको यो सुमधुर स्वरमा ती असारे भाकाहरू आज असार 15 फेरि हामी सुन्नेछौँ।
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी मान्यगुण्यहरू, यो हिलो मौसमका समितिहरू सबैलाई मेरो सादर नमस्कार छ। भन्न म केही जान्दिनँ, अब नजानेकोमा माफ गर्नुहोला। मेरो नाम लालुमाया हो। सबैलाई नमस्कार। अचारै साँध्यो बिचारै साँध्यो पहेँलो बेसारा, पूर्वको ढोका खोलीमा हेर्दा लागेछ असार, लागेछ असार। ख्याल होइन साँचो बेलौती काँचो लागेछ असार। छुपुमा छुपु धनैमा रोप्यो हातको बिउ छन्जेल, भलै र खाम्ला भलै र लाम्ला बाबाको जिउ छन्जेल, बाबाको जिउ छान्ने ख्याल होइन साँचो बेलौती काँचो बाबाको जिउ छान्ने। असरै माछाको दबदबे हिलो छिमलाई घिन लायो, पातली नानीलाई फरिया किन्दा छवि सरिन लायो, छवि सरिन लायो। ख्याल होइन साँचो बेलौती काँचो छवि सरिन लायो। असरै माछाको दबदबे हिलो छुपुमा छुपु धानै रोप्यो लैदियो हल्कैले, त्यो जानीको हो फरकिएर चिउरा म कति साँचुला। सौतको हात दुई कुड्की भात म कति बाँचुला, म कति बाँचुला। ख्याल होइन साँचो बेलौती काँचो म कति बाँचुला। सुरिलो गयो बाँसैको लिङ्गो भैँछयो टुपैले, नविवेक नविचार छैन के गर्यो रूपैले, के गर्यो रूपैले। ख्याल होइन साँचो बेलौती काँचो हो के गर्यो रूपैले, के गर्यो रूपैले। छुपुमा छुपु धानैमा रोप्यो लगाइदियो हल्कैले, त्यो जानीको हो फरकिएर बाबाको झल्कैले, बाबाको झल्कैले। त्यो जानीको फरकिएर बाबाको झल्कैले। ल धन्यवाद।
सगरमाथा एकाडेमीबाट पनि विद्यार्थी भाइ बहिनी यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
बुढी बुढी खै त नि रोटी सोटी छैन कि आज? कसको अहिले आउँछ? हजुर। ल यता यसो हेर त, यताबाट।
म त्यो च्याम्टा गरेर पिसा फेर्छु त हिँड्छ।
ल हिँड ल,
अनि खाजा नलाने।
खाजा खै अहिले ल्याउँदिनँ के, नत्र हिँड भयो। अँ।